विभिन्न सांस्कृतिक कार्यक्रमहरू त भइरहेका हुन्थे, तर यो विजयनगर गाउँपालिका लगायत यो क्षेत्रमै नभएको यो मुसायरा कार्यक्रम गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
समग्र सबै जनतालाई एकै ठाउँमा ल्याउने कुराहरू कसरी यो कार्यक्रम गराउँ, कसैलाई एकै ठाउँमा ल्याउँ र समाज परिवर्तन गर्ने हिसाबले, मान्छेको सोच परिवर्तन गर्ने हिसाबले कार्यक्रम गरौँ भन्दै गर्दा र यहाँ यो अलिकति इन्डिया, नेपाल र भारतसँग जोडिएको हाम्रो गाउँपालिका र धेरै मान्छेहरू व्यक्तिगत हिसाबले पारी सम्बन्ध रहने, नातबातका हिसाबले, दाजुभाइका हिसाबले, मावली ससुरालीका हिसाबले सम्बन्ध रहेको ठाउँ। अब यहाँ धेरै कार्यक्रमहरू, धेरै आयोजनाहरू भए विगतदेखि नै। विभिन्न अब धर्मका नाममा, अब कुनै नीतिगत पार्टीका नाममा कार्यक्रमहरू, सम्मेलनहरू भइरहने, त्यहाँ चाहिँ झुन्ड झुन्ड आफ्नो समुदाय, आफ्नै धर्मका मान्छेहरूले मात्र त्यो कार्यक्रम गर्ने, सम्पन्न गर्ने एउटा कार्यक्रम भइरहेको अवस्था। समग्र यो सबै मान्छेहरूलाई एक ठाउँमा ल्याउन सक्ने एउटा बृहत् कार्यक्रम गर्न सकिन्छ त भन्ने सोचका साथ मुसायरा कवि सम्मेलन राखियो भने त्यो अवधि भाषामा हामीले प्रसारण गर्दै गर्दा सबैले यो बुझ्ने भाषा पनि र यहाँ बस्ने नेपाली, थारू, हामी पहाडिया मूलका बस्ने पहाडियाहरू, थारू मूलका थारूहरू सबैले भाषा बुझ्ने भएको कारणले पनि यो कार्यक्रम राख्दा धेरै मान्छेलाई एक ठाउँमा ल्याउन सकिन्छ र कुनै अब ठुला नेताहरूलाई ल्याउँदै गर्दा भोलि विजयनगरको थोरै उचाइ उठाउनको लागि सहयोग पुग्छ भन्ने सोचका साथ हामी यो कार्यक्रम आयोजना गर्ने सोच बनायौँ। त्यसै अनुरूप हामी चाहिँ अगाडि बढिरहेका छौँ र यसको पूर्ण तयारीका साथ हामी चाहिँ लगभग लगभग अन्तिम तयारी, अन्तिम चरणमा हामी पुगिरहेका छौँ।
कवि सम्मेलन के उद्देश्यका लागि आयोजना गर्दै हुनुहुन्छ?
हाम्रो यो विजयनगरले आयोजना गर्न लागेको कवि सम्मेलन विशेष गरी कविता मार्फत यो ठाउँको थोरै संस्कृतिमा टेवा पुग्ने हिसाबले, समाजमा परिवर्तन ल्याउने सक्ने हिसाबले, समाजमा अलिकति व्यक्तित्वमा अलिकति व्यवहारिक अनुशासित हिसाबले अलिक सभ्य समाज निर्माणका लागि कविता मार्फत सन्देश फैलाउने र सँगसँगै अब कविता भनेको सबै मान्छेलाई मनपर्ने एउटा शब्द भएको कारणले पनि, यो कला भएको कारणले पनि सबै वर्ग, सबै जाति, सबै धर्मका मान्छेहरूलाई एकै ठाउँमा ल्याएर कविता र मुसायराको मार्फत सबैलाई एउटै मञ्चमा खडा गर्ने र एउटा सद्भाव कायम गर्ने र एउटा सभ्य समाजको निर्माण गर्नका लागि यो आयोजना गरियो।
अनि अब त्यो दिन पूर्व प्रधानमन्त्री समेत आउने भइसकेपछि केही त्यहाँ जनसहभागिता कस्तो रहन्छ, के छ तपाईँहरूको योजना, कसरी गर्दै हुनुहुन्छ?
हामी अब यो कार्यक्रममा हाम्रा पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष कमरेड प्रचण्डबाट उद्घाटन हुने भएको कारणले हामी व्यापक रूपमा विजयनगरका हरेक सबै वासीहरूलाई यहाँ उतार्ने भन्ने सोचमा छौँ र दसौँ हजारको जनसङ्ख्यामा त्यो कार्यक्रम सम्पन्न गर्ने सोचका साथ हामी त्यसको तयारीका साथ अगाडि बढेका छौँ। हामी चाहिँ अब सबै पार्टीहरूसित पार्टीहरूलाई निमन्त्रणा गर्ने, समन्वय गर्ने, यो जिल्लामा रहेका सबै दलका सबै पार्टीबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यज्यूहरू, सङ्घीय सांसदज्यूहरू, सबै मान्यज्यूहरूलाई सबैलाई निमन्त्रणा गरेका छौँ र यहाँ अगुवा नेता कार्यकर्ता सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। यसमा सबै मान्छेलाई, सबै दल, सबै समुदाय, सबै धर्मका मान्छेलाई एकै ठाउँमा ल्याउने सोचका अगाडि बढेका छौँ। सँगसँगै यता अब हामी नेकपा पार्टीसित आबद्ध रहेको कारणले पनि हाम्रो पार्टीमा बृहत छलफल भएको छ र पार्टीबाट पनि धेरै सहयोग मिलेको छ र उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ।
त्यो दिन गाउँभरिबाट तपाईँहरूले जनसहभागिता बढाइरहँदा विद्यालय तथा विभिन्न कार्यालयहरूका कर्मचारीहरू तिनीहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अथवा उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न?
विजयनगर गाउँपालिकामा रहेको मार्फतमा रहेका सबै सरकारी निकायहरूमा हामी चाहिँ नर्मली कार्यालय हामी त्यस दिन बन्द गर्ने छैनौँ, कार्यालय बन्द गर्ने छैनौँ। अनि विजयनगरकै एउटा ऐतिहासिक गौरवको कुरा भएको कारणले त्यो दिनलाई अलिकति महत्त्वका साथ अलिक ऐतिहासिक हिसाबले यो हाम्रो एउटा पर्वको हिसाबले हामी यसलाई चाहिँ थोरै महसुस गरिरहेका छौँ र हामी समग्र सबै कार्यालय बन्द नगरिकन जनतालाई त्यहाँ चाहिँ असुविधा नहुने गरी सबै जनतालाई हामीले कार्यक्रममा आमन्त्रण गरेको कारणले पनि त्यो दिनमा आफैमा त्यो सेवा प्रवाह खासै लिन नजाने, सेवाग्राही पनि हुनुहुन्छ, त्यो हुनुहोला। अति आवश्यक जस्तो परिहालेको भने पनि त्यहाँ सबै कार्यालयहरूमा खुला राख्ने गरी त्यस्तो अति आवश्यक परेका कुराहरूलाई सम्बोधन हुने गरी हामीले चाहिँ व्यवस्थापन मिलाएका छौँ। र विद्यालयको हकमा हामी सबै विद्यालयहरूमा पनि अनुरोध गरेका छौँ। हामीले गाउँपालिका मार्फतबाट हामीले उहाँलाई आह्वान गरेका छौँ कि तपाईँहरूको अनुकूलतामा स्थानीय विद्यालय जस्तो अनुकूलता भयो भने अरू क्लास चलाएर भए पनि ठुलो विद्यार्थीहरूलाई कहाँसम्म कविता र मुसायरा भन्ने कुराहरू एउटा त्यसले सभ्य समाज निर्माणका लागि, अनुशासित बनाउनका लागि, सभ्य मान्छे एउटा असल व्यक्ति बनाउन लागि त्यसले प्रेरणा हुने भएको कारण विद्यार्थीहरूले पनि यो कुरा बुझ्नुपर्छ, सिक्नुपर्छ, सुन्नुपर्छ भन्ने सोचका साथ 9, 10 ठुलो क्लासका विद्यार्थीहरू चाहिँ उपस्थित गराइदिनु होला भनेर अनुरोध गरेका छौँ। र त्यसरी हामीले स्कुल बन्द गरेर तपाईँहरूले ल्याउनुहोस् भनेर आह्वान पनि गरेका छैनौँ। तपाईँहरूको अनुकूलतामा स्थानीय बिदा मिल्न सक्यो भने, मिलाउन सके तपाईँहरूको त्यो अनुकूलता छ भने त्यो त्यसरी गर्नु होला, होइन भने अब तपाईँले अरू क्लास चलाएर अरू सामान्य ठुला विद्यार्थीहरूले कहाँसम्म ल्याउनु होला भन्ने हामीले अनुरोध गरेका छौँ।
अब धेरै जनसहभागिता हुने कुरा गरिरहनुभयो र सुरक्षाको हिसाबले नै अलि संवेदनशील क्षेत्र पनि हो, सुरक्षा व्यवस्था कसरी गर्दै हुनुहुन्छ?
सुरक्षा व्यवस्था हामी जिल्ला प्रशासन कार्यालयमा हामी पत्रचार गरिसकेका छौँ र यहाँ रहेका सबै निकायहरूमा सशस्त्र प्रहरी बल, जनपद प्रहरी, इलाका प्रहरी कार्यालय, हामी सबै ठाउँमा जानकारी गराइसकेका छौँ। र सुरक्षा व्यवस्था अलिकति अब व्यवस्थित हिसाबले उहाँहरूले लाने आश्वासन दिनुभएको छ, त्यही हिसाबले परिचालन पनि हुनुभएको छ। र मलाई लाग्छ सुरक्षामा त्यो खासै कमी भएको महसुस पनि गरेको छैन र उहाँहरूले विश्वस्त पनि दिलाउनु भएको छ, सुरक्षामा कुनै पनि हिसाबले कमी रहँदैन, तपाईँहरूले व्यवस्थित ढङ्गले कार्यक्रम सञ्चालन गर्नुहोस् भन्ने कुरा आश्वासन दिनुभएको छ।
कार्यक्रममा शीर्ष नेताहरू पनि आउँदै हुनुहुन्छ, त्यसै गरी पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्ड पनि आउने भनिसकेपछि विजयनगरवासीहरूको उत्साह कस्तो छ अहिले?
एकदम यो विजयनगर गाउँवासीको हकमा, विजयनगर गाउँपालिकाको हकमा मान्छे सबै आतुर छन् र एकदम मान्छे उत्साहजनक रूपले सबैले प्रस्तुत भएको मैले देखिरहेको छु। र सबै पक्षसित, विजयनगर गाउँपालिकाको सबै पक्षसित म विभिन्न चरण चरण गरेर सबैसित म बस्ने काम गरेँ र सबैलाई मैले यो कुरा जानकारी पनि गराएँ र सबैसित सहयोग पनि मैले आह्वान गरेँ, सहयोगका लागि आह्वान पनि गरेँ। र सबै पक्ष या कुनै दल पार्टी विशेष भन्दा पनि समग्र विजयनगरको हकहितका लागि हामी सबै जुट्नुपर्छ भन्ने सोचका साथ सबै सर्वपक्षीय, सर्वदलीय, सबै राजनीतिक दलका मान्छेहरू सबै लाग्नुभएको छ र सबैले आफ्नो जिम्मेवारी पनि म सबैलाई बाँडफाँड गरेको छु। उहाँहरूले सबैले उत्साहजनक सहयोग गर्नुभएको छ र जनता आफैमा एकदम यो ऐतिहासिक कुरो हो र दीर्घकालीन भोलि विजयनगरलाई माथि उठाउनको लागि यो ठुलो कदम पनि हो र सबै समुदायलाई एकै ठाउँमा ल्याउन जुन एउटा प्रयत्न गरिएको छ त्यो पनि ठुलो एउटा कदम हो। समग्र यो कार्यक्रमले समग्रमा विजयनगरको भलो हुन्छ, हित हुन्छ, एकता हुन्छ, सद्भाव कायम हुन्छ र भोलि दीर्घकालीन विकासका कुराहरूमा एउटा फर्को मार्छ भन्ने सोचका साथ सबैले महसुस गर्नुभएको छ। त्यो अनुसारले सबैले सहयोग गर्नुभएको छ।
यो कार्यक्रमले विजयनगरलाई फाइदा पुग्छ भन्नुभयो। यो कार्यक्रम भइसकेपछि विजयनगर गाउँपालिकालाई प्रत्यक्ष हुने फाइदा के हो खास?
तत्काल त्यस्तो फाइदा भन्नाले प्रत्यक्ष फाइदा यो विजयनगरमा रहने सबै जाति जाति धर्मका मान्छेहरू जति अलिकति विगतदेखि अलिकति साम्प्रदायिकता, अलिकति सांस्कृतिक सोच, अलिकति त्यो हिसाबले मान्छेहरू यहाँ यो त्यो हिसाबले व्यवहार गरिने, त्यो हिसाबको एउटा धेरै घटनाक्रमहरू घटे। त्यो हिसाबले एउटा सबै समुदायलाई मुस्लिम, पहाडिया, थारू, मधेसी सबै जातिहरूलाई एउटा ठाउँमा ल्याउने र एकै ठाउँमाबाट एउटै सन्देश सबैलाई चाहिँ एउटा चाहिँ सभ्य समाज, सभ्य व्यक्ति, सफल व्यक्तिका रूपमा मान्छे भोलि लाने कुराहरूमा एउटा सन्देश जाने हिसाबले एकै ठाउँमा बसेर एउटा सुन्ने कार्यक्रम बन्नेछ। त्यो एउटा प्रत्यक्ष फाइदा तत्कालको लागि त्यो एउटा मैले ठुलो उपलब्धि महसुस गरेको छु। दोस्रो, हामीले ठुल्ठुला शीर्ष नेता यहाँ ल्याउँदै गर्दा समग्र विजयनगरको अवस्था, हिजोको अवस्था, आजको अवस्था र भोलि हाम्रो यो विजयनगरको परिकल्पनाका कुराहरू त्यहाँ पस्किने एउटा ठाउँ फलोर मिल्ने भएको कारणले पनि यस विजयनगरको विकासको लागि हामीले त्यहाँनिर हामीले एउटा भन्ने अवसर पाउने भएको कारणले पनि शीर्ष नेताहरू भइ आइरहेको अवस्थामा यो अवस्था देखेर, यो ठाउँको अवस्था, हिजोको विगतको विकासका सूचाङ्कहरू, मानव विकासका सूचाङ्कहरूलाई हामीले प्रस्तुत गर्नेछौँ र पक्कै पनि यो हाम्रो भावनालाई बुझेर पक्कै पनि भोलिका दिनहरूमा विकासका कुराहरूमा चाहिँ पक्कै पनि सम्बोधन हुन्छ भन्ने दृढताले भोलिका दिनहरूमा त्यो सोच चाहिँ हाम्रो फाइदा हुन्छ भन्ने त्यो सोच छ।